शिक्षकहरूको शान्तिपूर्ण आन्दोलनमाथि बज्रियो पानीको फोहोरा र लाठी, कसरी भयो झडप हेर्नुहोस् आजको समाचारमा। शिक्षक प्रहरी बीचको झडपमा पत्रकार सबिना कार्की घाइते, तिलगंगा आँखा अस्पतालमा उपचार हुँदै। गुणाकर भट्टको राजीनामा स्वीकृत गर्न कायम मुकाम गभर्नर ढुङ्गानालाई अर्थमन्त्रीको निर्देशन। एमाले प्रमुख सचेतक बर्तौला भन्छन् प्रतिपक्षले शिक्षकहरूलाई उत्तेजित गर्ने काम गर्यो। शिक्षक आन्दोलनमा दमन भएको भन्दै माओवादीले गर्यो भर्त्सना। नेपाली कंग्रेसका महामन्त्री गगन थापा विरुद्ध अदालतको अवहेलनामा कारवाही हुनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा निवेदन दर्ता। विद्युत प्राधिकरण भन्छ लोड सेडिङ हुँदैन, सामाजिक सञ्जालको हल्लामा विश्वास नगर्नु। आफ्नै आँखा अगाडि अश्रु ग्यास खसेपछि आवेगमा आएको अदालतमा रविन्द्र मिश्रद्वारा स्वीकारोक्ति। शिक्षा विधेयकका 163 दफा मध्ये 127 वटामा सहमति भइसकेको सांसद विश्वकर्माको दावी। वीरगञ्जको सानो पाइला सहकारीको अनुसन्धान सकियो, रवि विरुद्ध 5 करोड माग दावी गर्नुपर्ने सुझाव। प्रधानमन्त्रीको शयन कक्षमै बिचौलियाको पहुँच छ भनेर प्रमाणित गर्न सक्नुहुन्छ भन्दै गगन थापालाई प्रधानमन्त्री ओलीको प्रश्न। प्रधानमन्त्री ओली भन्छन् वर्तमान सरकारले एउटा पनि नराम्रो काम गरेको छैन। विपद व्यवस्थापनसँग जोडिएका कानून र कार्यविधि घण्टाउके जस्तो भएको गृहमन्त्री लेखकको भनाई। भाट भटेनीमा रक्सी चोर्ने कुन सहमहामन्त्रीको छोरो हो भन्दै राजेन्द्र लिङ्गदेनलाई प्रमाण पेश गर्न नेपाली कंग्रेसको चुनौती। पोखरा विमानस्थलमा भएको 10 अर्ब बढीको भ्रष्टाचारमा संलग्नहरूलाई कारवाही गर्ने हिम्मत छ भन्दै रासपाको प्रश्न। आन्दोलनरत शिक्षकहरूको माग तत्काल पूरा गर्न माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको सरकारलाई आग्रह। दलहरूको तानाशाह प्रवृत्ति र चरित्र अस्वीकार गर्दै पार्टी सदस्यता त्याग्न आन्दोलनरत शिक्षकहरूलाई रासपा सांसद सुमना श्रेष्ठको आग्रह। सरकारले आफ्नो कर्तव्य बिर्सिएर बाटो बिराएको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालको आरोप। आवश्यक चिकित्सकहरूको बौद्धिक श्रम शोषण गर्न नपाइने शिक्षाविदहरूको भनाई। मुलुक संघीयतामा गए पनि केन्द्रीकृत र सामन्ती संस्कारबाट मुक्त हुन नसकेको कंग्रेस नेता सिटौलाको भनाई। शिक्षकहरूमाथिको बल प्रयोग कुशासनको उदाहरण हो भन्दै सरकारलाई शेखर कोइरालाको प्रश्न। जनमत र नागरिक पार्टी एकता पछिको नाम नागरिक जनमत पार्टी रहने। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव भन्छन् नेपालमै निर्णय गर्न सक्ने सामर्थ्य आवश्यक छ। सप्तरी बस दुर्घटनामा मृतकको संख्या 3 पुग्यो, 22 जना घाइते। एनआरएन महाधिवेशन रोक्न अदालतले दिएन अन्तरिम आदेश, रिटमाथि आज पनि सुनवाई। सगरमाथा चढ्ने तयारीमा रहेका असै छन्त्याललाई प्रधानमन्त्रीको विधायी। जनमतका कोषाध्यक्ष यादवको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश जारी। अझै पनि सार्वजनिक भएन प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण, संसदमा उठो सुशासन आयोगको औचित्यमाथि प्रश्न। उड्डयन प्राधिकरण टुक्र्याउने विधेयक फिर्ता माग्दै कर्मचारीहरूले गरे तालाबन्दी। निवर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई टेम्पो चढेर संसद भवन आउजाउ गर्दै। निम्न ब्याजदर हुँदा पनि कर्जामा सुधार हुन नसकेको कायम मुकाम गभर्नर ढुङ्गानाको भनाई। पत्रकार महासंघको टोलीले घाइते पत्रकार भेट्यो, दोषीमाथि कडा कारवाहीको माग। महजोडीको दोस्ती 45 वर्ष पूरा भन्छन् स्वास्थ्यले साथ दिएसम्म सहकार्य गर्छौं। 6.5 अर्बमा नेपालमा उद्योग खोल्दै भारतको विनायक आयल 4 वर्षभित्र सञ्चालन गर्ने। निर्माण व्यवसायीसँग भएको सम्झौता आगामी आर्थिक वर्षको बजेटमा सम्बोधन हुनुपर्ने अध्यक्ष सिंहको भनाई। उपत्यका व्यापी अन्तरपालिका खुला गोदावरी मेयर कप फुटबलको दोस्रो संस्करण आगामी वैशाख 20 गतेदेखि हुने। 2664 बिन्दुमा नेप्से 10 अर्ब 87 करोडको सेयर किनबेच। विराटनगरमा जारी तेस्रो संस्करणको एमएम कप क्रिकेटमा एपीएफद्वारा बागमती पराजित। अरुणिमा लम्सालले मागिन आधा अंश, शेरबहादुर देउवाको विश्वासपत्र हुँ भनेपछि बिहे गरेको जिकिर। लन्डन म्याराथनमा नेपाली धाविका सन्तोषीले रचिन इतिहास। क्यानाडाको भ्यान्कुभरमा एक कारले भिडमा ठक्कर दिँदा मृत्यु हुनेको संख्या 9 पुग्यो। युद्धविराम विषयमा पुटिनले अल्मल्याउन खोजेको ट्रम्पको भनाई। भारतमा पाकिस्तानी पछि बंगलादेशी माथि धरपकड। कश्मीर आक्रमणको निष्पक्ष अनुसन्धान गर्न पाकिस्तानको माग। र स्वास्थ्य जानकारीमा वैदेशिक रोजगारी र पेटको समस्या।